शब्दातीत साक्षात जो कदी आवे तो 14 तबका शब्दमा नआउने प्रेमको चर्चा भइरहेको छ, शब्दबाटै हेर्नु न, हैन? त यही हो प्रेम खोल देवे सबद्वार। प्रेमले नै परमधामको द्वार खुल्छ। परमधामको ढोका प्रेमको ढोका हो, प्रेमले खोल्ने ढोका हो। प्रेम साँगुरो छ, प्रेमको बाटो साँगुरो छ, झुकेर मात्र छिर्न सकिन्छ, प्रवेश गर्न सकिन्छ। अहंकार गर्वेन तुङ्गो शिरम, गर्वले उभिन्डो भएको खडा भएको शिरले परमधामको आनन्द प्राप्त गर्न सक्दैन। ददाति विनय, हैन? ज्ञान भएपछि विनय आउनु पर्दछ अरे। अनि विनयाद्याति पात्रता, विनयले पात्रता भनेको योग्यता प्राप्त हुन्छ। अनि पात्रता धनमाप्नोति, योग्यता भएपछि धन प्राप्त हुन्छ। धनले के हुन्छ? धर्म, धनात् धर्म आप्नोति। धन भएपछि धर्म गर्न सकिन्छ, धर्मको कार्यमा लाग्न सकिन्छ, सेवा गर्न सकिन्छ। अनि धर्मको कार्य गरेपछि परम सुख प्राप्त हुन्छ। धनात् परम सुख, परम सुख प्राप्त हुन्छ। त प्राणधार सुन्दर साथजी, त यतिकै साथमा ठिक्क समय 45-47 मिनट भइसकेछ। यो 47 मिनटको समय आनन्दका सँग थोरै भयो जस्तो लागिरहेछ, हो कि होइन? हो, यस्तै हुनुपर्छ। परमधाममा झन् कति होला? अनि यति थोरै समय, यति थोरै समय पनि त्यो कहिल्यै नटुङ्ने समय हुन्छ कि त्यो आनन्द भएर जस्तो भएको। कृष्ण कन्हैया लाल की प्रणाम।
श्री कृष्ण परमात्मा की, परमधामवासी आत्मा के, सम्पूर्ण सुन्दर साथ की। परमादरणीय सुन्दर साथजी, हामी अब यहाँ दुईटा भजन गाउन्जेल अहिले 56 भोग हामीले टक्राइसकेका छौँ राजीलाई। अब हामी दुईतिरबाट भने पनि जसरी पनि हातमा पर्ने गरी भजन गाउन्जेल हामी त्यो 56 व्यञ्जन पनि हामीले बाँड्ने तर्खर गरेका छौँ। त्योभन्दा पहिले हामीलाई हिजो बेलुका एकजनाले मलाई यस्तो खालको एउटा क्वेसन राख्नुभयो, मैले जवाब दिनु पनि सकिनँ। अनि मैले के भनेँ भने यहाँ यत्रो कार्य गराउँछन् तर होम चाहिँ गर्दा रहेनछन्, के गरे होला भन्ने त्यस्तो खालको गन्धे मुख हामीले थाहा पायौँ। तर मैले उहाँलाई भने, हेर्नुहोस्, गीतामा यस्तो खालको श्लोक छ, ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते।